कतिलाई त थाहा छ नि नरसिंह भनेको के हो, नरसिंह देवता भनेको के हो, त्यो कसरी उत्पत्ति हुन्छ र कसरी स्थापना भयो, त्यो चाहिँ मलाई हामीले अलिकति बताइदिनुहोस् न त। नरसिंह भनेको खास के हो त?
नरसिंह भन्नाले चाहिँ खास कस्तो भएर छ भने अब यो हाम्रो हिरण्यकशिपुको जुन एउटा चाहिँ पहिला चाहिँ उहाँ चाहिँ एउटा एकदमै उहाँ चाहिँ अब राक्षसै गणमा जन्मे पनि उहाँ चाहिँ एकदम अलिक भक्तालु हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ जब वरदान माग्नुभयो, वरदान माग्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि म जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, पातालमा पनि नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, साँझमा पनि नमरौँ, दिनमा पनि नमरौँ, अनि बाह्रै महिना म नमरौँ भनेपछि उहाँले एकदम अजम्बरी उहाँले विष्णु भगवानबाट पाउनु भएको छ होइन।
नम्बरहरू त्यो वरदान चाहिँ कोबाट पाउनु भयो?
विष्णुबाट उहाँ चाहिँ नि अब उ गर्दाखेरि त्यसरी पाउनु भएछ। पाइसकेपछि पछि अब उहाँले त्यस्तो वरदान पाइसकेपछि अब उहाँ चाहिँ पाइसकेपछि उहाँलाई चाहिँ अब पाउनुभयो उ गर्नुभयो। त्यसपछि उहाँ त एकदमै अब रजगज गर्ने उ गर्ने, अब पछि देवताहरूलाई अब उहाँहरूलाई कसैलाई नटेर्ने कसैलाई नगर्ने, अब देवताको जुन अब यो यज्ञहरू यताउतिहरू सबै विध्वंस गरिदिने, अब हुनुहुन्छ नि अब अप्सराहरू यताउतिहरूलाई पनि कसैलाई चाहिँ गर्ने, जे उहाँले एकदम उहाँले चाहिँ अब कस्तो पनि अब राक्षस प्रवृत्तिको, तर उहाँले वरदान पाइसकेपछि पनि उहाँले चाहिँ अब दुःख दिने, किनकि अब म मर्दिनँ, म नमर्ने भइसकेपछि अब मैले जे गर्दा नै हुन्छ भनेपछि चाहिँ त्यसपछि उहाँले गर्नुभएको थियो।
अब उसले कसैले नाच्न नसक्ने भएपछि उसले जे पनि गर्न दुःख प्रकट दुःख दिने, कष्ट दिने सब
तर भगवान्ले चाहिँ कस्तो नि वरदान दिँदाखेरि चाहिँ के छ भने दिनु त भयो ठिकै छ, यसलाई वरदान दिइसकेपछि एउटा चाहिँ नि अब कुनै एउटा क्लु त, किनकि अब मान्छे जन्मिसकेपछि नमर्ने कोही पनि छैन, सम्पूर्ण प्राणीहरू सम्पूर्ण जसले जन्म लिन्छन्, जन्म लिएपछि मर्नै पर्ने हुन्छ।
हजुर।
मर्नुपर्छ एउटा कुनै न कुनै क्लो चाहिँ राखेर गर्नु पऱ्यो भनेपछि अब पछि जुन यो अधिक मास अहिले मलमास भन्नेको चाहिँ जुन छ यो चाहिँ एक्स्ट्रा महिना हो, यो 12 महिनाभित्रमा पर्दैन। यो हरेक प्रत्येक तिन तिन वर्षमा यसको सुरुवात हुन्छ, हरेक लगभग 3 वर्षमा यसको चाहिँ नि यो मलमास भनेर जुन आउँछ मलमास, यसलाई अधिक मास पनि भन्छन्, किनकि मलमास भन्दा चाहिँ गाली गरेको जस्तो यस्तो हुने हुनाले अधिक मास चाहिँ नि।
त्यो हरेक 3 वर्षमा भन्नु त्यो अधिक मासकै टाइमै पऱ्यो।
अब यो चाहिँ खास चाहिँ कसो भने त्यही हिरण्यकशिपुलाई वध गर्नको लागि नरसिंह भगवानको र हिरण्यकशिपुले वरदान कस्तो भयो भने म नरबाट पनि नमरौँ, जनावरबाट पनि नमरौँ, नरबाट पनि होइन अनि उसबाट पनि होइन भनेपछि एउटा कस्तो नि अब अनि पुरुषबाट पनि होइन महिलाबाट पनि होइन भने जस्तो गरेर एउटा अर्कै खालको उहाँले चाहिँ वरदान माग्नु भएको थियो।
हजुर।
त्यसपछि अब कस्तो भने नरसिंहको यो नरसिंहको चाहिँ स्टार्ट हुनु चाहिँ कसरी भने नरसिंह, नृसिंह अथवा नरसिंह, उहाँ एउटा संस्कृतमा नरसिंह भनिन्छ, नेपालीमा हामी भन्दाखेरि नरसिंह भन्छौँ। नरसिंहको लागि यसरी उ भयो कि अब नर पनि होइन
जनावर पनि होइन,
जनावर पनि होइन भन्नाले कसरी अर्ध जनावर अर्ध न नारी न पुरुष न अर्ध जनावर अर्ध मानव जस्तो नरसिंहको अवतार हामी जुन अब हामी देखिरहेको छौँ यो नरसिंहको अवतार जुन एउटा देख्छौँ हामीले, त्यो देख्दाखेरि हो त्यही त्यसरी नै भयो।
न नारी न पुरुष।
त्यसरी नै पछि अब फेरि त्यही अब हाम्रो हिरण्यकशिपुको छोरा चाहिँ भक्त प्रह्लाद।
हजुर।
हेर्नुहोस् है, अब मान्छेको एउटा कस्तो हुन्छ भने राक्षसको गणमा पनि राक्षसमा पनि एउटा चाहिँ
स्वरूप
देवताको स्वरूप चाहिँ नि प्रकट हुँदो रहेछ भने त एउटा चाहिँ त्यो जन्म चाहिँ हुने रहेछ।
हुँदो रहेछ।
हुँदाखेरि प्रह्लादको जन्म भयो। अब हिरण्यकशिपुले चाहिँ अब राक्षसको सम्बन्धी विद्याहरू राक्षसहरूको उहरू सम्बन्धी त्यस्तै अब म जस्तै उपद्रव होस् यसले पनि त्यस्तै गरोस् भन्ने उहाँको चाहना। तर अब भक्त प्रह्लादमा चाहिँ अब त्यो कस्तो भने अब त्यो उनै भएन, उहाँ चाहिँ दैविक शक्ति, उहाँमा चाहिँ दैविक शक्ति ऊ भयो है।
दैविक शक्तिले
उहाँ चाहिँ अब यसो पढ्न पठाए पनि उहाँ जप गर्ने, जप तप गर्ने, ध्यान गर्ने, पूजापाठ गर्ने, भगवान्प्रति कसरी चाहिँ लीन हुन सकिन्छ होइन, अब यज्ञ गर्ने, हवन गर्ने, पूजा गर्ने, मठ मन्दिरतिर धाउने, उहाँको त्यस्तो त्यस्तो देखेर अब उहाँले अब हिरण्यकशिपुले उहाँलाई धेरै सम्झाउनु भयो, बाबु हामीले यसो गर्नुहुन्न, यो नगर, यसो गर, गर, यसो नगर भनेर भन्दाखेरि उहाँले किनकि अब उहाँले त चाहेर पनि गर्न सक्नु भएन, दानपुत्र भए पनि उहाँ चाहिँ दैविक शक्ति प्राप्त भएकोले गर्दाखेरि उहाँले त्यो सक्नु भएन।
हजुर। दानवपुत्र भएर पनि दैविक शक्ति
नसकेपछि उहाँलाई चाहिँ अब पछि हिरण्यकशिपु बाध्य भएर अब आफ्नै छोरा हो, छोरै भए पनि त कस्तो पनि अब आफ्नो विरुद्धमा लाग्न थालेपछि उहाँले चाहिँ नि आफ्नो छोरालाई नै पनि मृत्युदण्ड दिने, उहाँले चाहिँ उहाँलाई मार्न त धेरै कोसिस गर्नुभयो, छोरालाई मार्न धेरै कोसिस गर्नुभयो, तर उहाँले मार्न सक्नु भएन।
छोरालाई।
नसकिसकेपछि अब यसलाई भएन म आफैले मार्छु, उहाँले धेरै अब भनौँ न आफ्नो चाहिँ नि अब सेनाहरू लगाएर आफ्ना प्रजा अरूहरू लगाएर उहाँले मार्न खोज्नुभयो, धेरै शस्त्र अस्त्र पनि प्रयोग गर्नुभयो, तर कसैले पनि उहाँलाई मार्न नसकेपछि अब भएन म आफैले मार्छु भनेर उहाँले चाहिँ मार्नको लागि तयार हुनुभएको थियो।
हजुर।
पछि उहाँलाई रिस उठ्यो, रिस उठेपछि तेरो भगवान् कहाँ छ, ल देखा मलाई, कहाँ छ तेरो भगवान्, कहाँ हुनुहुन्छ, यो रुखमा छ कि कहाँ छ कि यो फलाममा छ कि कहाँ छ भनेर भन्दाखेरि यो फलाममा छ तेरो भगवान् भन्दाखेरि उहाँले चाहिँ नि अँ मेरो यो भगवान् मेरो फलाममा पनि हुनुहुन्छ भनिसकेपछि अब त्यही अब चाहिँ नि एउटा फलामको एउटा ऊ जस्तोबाट एउटा उसबाट स्फटिकबाट एउटा हाम्रो नरसिंह चाहिँ नरसिंह प्रकट हुनुभयो। नरसिंह प्रकट भइसकेपछि त्यसपछि जब त्यो हिरण्यकशिपु त एकदम हेरेको हेरै हुनुभयो।
नरसिंह प्रकट भन्नुभयो, नरसिंह प्रकट त्यो कसको हो?
स्वरूप हो?
अब यो विष्णु भगवानको स्वरूप, विष्णु भगवानको 10 अवतारमध्ये नरसिंह पनि एउटा अवतार हो।
एक अवतार विष्णु भगवान्को।
10 अवतारमध्ये एउटा विष्णु भगवानको नरसिंह पनि एउटा अवतार हो 10 अवतारमध्ये। र अब अहिले दसौँ नौ अवतारसम्मको त सबै उनी भइसकेको छ। अब कल्की अवतार चाहिँ एउटा यो कलियुगमा हुने भएर कलि एउटा चाहिँ अब एउटा अवतार चाहिँ बाँकी छ, नौ अवतार चाहिँ भइसकेको छ।
हजुर,
र विष्णु भगवान 10 अवतारमध्ये नरसिंह चाहिँ नि त्यो विशेष चाहिँ नि त्यही अब हिरण्यकशिपुलाई वध गर्नको लागि नै एक स्वरूप चाहिँ त्यो चाहिँ मेन चाहिँ त्यसमा आउनुभएको हो।
एक आउनुभयो
र विष्णु भगवानको 10 अवतार भएको हुनाले नै गर्दाखेरि हामीले पनि यो जुन अहिले नरसिंहको जुन अहिले हामी यो स्थापना भएको छ भने एउटा मूर्ति एउटा जुन गरेका छौँ,
नरसिंह मूर्ति।
त्यो चाहिँ नरसिंह मूर्ति पनि हामीले 10 फिटकै बनाएका छौँ।
ए मूर्ति पनि हाम्रो 10 फिटको हजुर,
किनकि विष्णु भगवानको 10 फिटकै हजुर यो किन 10 फिट हो भने भगवानको 10 अवतार भएको कारणले गर्दाखेरि हामीले चाहिँ 10 फिटको यसलाई चाहिँ नि 10 फिटको त्यही अनुसारले हामीले चाहिँ गरेका हौँ र हामीले यसलाई गऱ्यौँ।
10 अवतार त्यही पछि 10 फिटको पनि त्यही अनुसारको।
र हाम्रो अब यो अब जुन हाम्रो कस्तो पनि यो मठ मन्दिर चाहिँ लगभग लगभग भग्नावशेष भएर यो चाहिँ पुरै पातालै भइसकेको थियो। यसको फोटोहरू हामीले संरक्षण गरेर राखेका छौँ होइन। अब यसमा चाहिँ कस्तो भने अब मैले यस्तो भने अब मेरो जुन पिता हुनु।